हाइकिङको फर्स्ट च्याप्टर यो जम्बल वर्ड यो चाहिँ हामीले के गर्नु छ, रेकर्ड गरेर मिलाउनु पर्ने छ। यसमा चाहिँ जस्तै TOAG दियो, एकछिन गुरु है दियो भने यसमा चाहिँ अब यसको मिनिङ कुन होला, करेक्ट मिनिङलाई हामीले छान्दछौँ है। अप्सनमा दिएको हुन्छ, अप्सनमा दिएका अप्सनलाई चेक गर्ने GOAT good है। जस्तै यो कुरा हुने भयो है। अर्को चाहिँ के हुने हो भनेपछि जस्तै अर्को कुरा के हुने हो भने जस्तै PPLEA है। यो भनेपछि यसरी दियो भने अब अप्सनहरू चेक गर्नुहोला, त्यहाँ चाहिँ चारवटा अप्सन दिएको हुन्छ है। अब त्यहाँ मध्येको फ्रुटको नियम हेर्नु, APPLE L E, कृषिमा अलिकति यसलाई फोकस गरेको हुन्छ है। यो कुरालाई सम्झिने। अर्को कुरा के गर्नु पर्यो त भन्दाखेरि जस्तै बारहरू दिन सक्छ, जस्तै YUNADS यसरी दियो भने के भने SUNDAY Sunday, यो कुरा सम्झिदिने है। यो कुरा सम्झिदिने। यो हाम्रो बोर्ड, त्यसपछि अब अर्को कुरा के सम्झिने, जस्तै ओ सरी यसमा चाहिँ तपाईँको जस्तै ए यसमा चाहिँ हाम्रो ANGOD।
R, anger भयो। अब यसमा चाहिँ जम्बल वर्डमा के हुन्छ भन्दाखेरि यो स्पेलिङहरू मिलाउने, यसमा चाहिँ के हुन्छ? O R A N G E. Pushpa, ए पुष्पा बहिनी।
हजुर।
कोही साथी आइराख्नु भएको छैन, त्यही भएर मैले आफै नै यो प्र्याक्टिसहरू गरिरहेको थिएँ, मलाई रिमेम्बर हुन्छ भनेर। यो जम्बल वर्ड भन्ने छ है यसमा।
हजुर।
सुरुको च्याप्टरमा जम्बल वर्ड चाहिँ अब यसरी जम्बल वर्ड भनेर चाहिँ दिया हुन्न। यसमा चाहिँ तपाईँको झ्याप्प गलत मिनिङ दिया हुन्छ। जस्तै टिजिओए भने हुन्छ। अप्सनमा अप्सन हेर्ने, यस्तो चाहिँ यस्तो गलत पत्ता लगाउन नसक्ने उ दियो भने चाहिँ यसमा हामीले अप्सन हेर्छौँ, GOAT goat है। त्यतिखेर झ्याप्प थाहा हुन्न। अनि त्यस पछाडि जस्तै ओडब्लुसी दियो भने के हुन्छ? सिओडब्लु काउको कुरा हुन्छ है। अनि जस्तै अरूहरू पनि, जस्तै हामीलाई के दिन ओ एक्स ओ दिइदिन सक्छ के।
हजुर।
है। त्यतिखेरको अवस्थामा पनि हामीले गर्नुपर्छ। हामीलाई प्राय दिने चाहिँ फ्रुटहरूका प्राय दिइरहेको हुन्छ। कृषिको लागि मैले दुई तिन ठाउँ देखाएको छु, यिनीहरू फ्रुटहरूका दिएको छ। जस्तै तपाईँको म एउटा दिन्छु, टिसिएल एच ओ। अब यहाँ आइआई यो भयो भने चाहिँ कुन फ्रुटको होला? टिसिएल आइआइएच भयो भने कुन फ्रुट लेख्नुहुन्छ तपाईँले? हेर्नुहोस् त, लिची, एलआइटिसिएचआई लिची हुन्छ है। त्यो अप्सनमा हेर्ने। यहाँ मैले अब झ्याप्प भन्दाखेरि तपाईँलाई अप्ठ्यारो भयो हो। त्यसमा चाहिँ ठ्याक्क हामीले अप्सनमा हेर्नुपर्छ है। अब जस्तै तपाईँको अर्को के सोध्न सक्छ भनेपछि अब हाम्रो वालनटको यस्तो बनाइदिन सक्छ, NUT not wall बनाइदिन सक्छ के, WALL यसरी बनाइदिन सक्छ। यस्तो अवस्थामा चाहिँ अब वालनट त्यहाँ ठ्याक्क अप्सनमा हेर्ने, अनि त्यस पछाडि यो फ्रुट होला भन्ने। अर्को कुरा के गरिदिन सक्छ, जस्तै गाई बाख्राहरूको कुराहरू, वाइल्ड एनिमलको कुराहरू तिनीहरू, जस्तै कहिले त ओयुटीलाई नै के बनाइदिया हुन्छ, टियु
आउट।
आउटलाई टियुओ बनाइदिया हुन्छ के। त्यतिखेर चाहिँ हामीले सम्झिनु पर्ने हुन्छ। हेर्नु, सजिलो हुन्छ तर हामीले सम्झिन सकिरहन्नौँ है। त्यो कुरालाई सम्झिदिने। अब जम्बल वर्डबाट सोध्ने भनेको यति क्वेसन हो। अहिले म प्र्याक्टिस पनि बनाउँछु, मैले बनाएर ल्याएको थिएँ हिजो, कोही नभएर। अब फ्रुटको कुराहरू कहिलेकाहीँ फ्रुटको यसरी नै चेन्ज गरेर ऊ हुन्छ। यसको ट्रिक भनेको के हो भनेपछि जाँच्ने के, अप्सनलाई जाँच्ने। अब थाहा पाइराखेका मिनिङ सोधे हुन्छ, हामीले OMANOG भनेर यसलाई चाहिँ चेक गर्न लाग्यौँ भने के हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ फसिन्छ। हेर्नुहोस्, त्यहाँनिर हामीलाई एकदम गाह्रो भइदिन्छ। त्यहाँनिर चाहिँ हामीले तलका मिनिङहरूलाई चाहिँ कमी, जस्तै ONANG MA MNAOG MANGO MOGOA भन्यो भने अब MANGO माथिको मिलाउन नखोज्ने कि तल अप्सनलाई हेर्ने, यो मिनिङ फरक दियो भने।
यो कुरा टिप्दा हुन्छ है। मिनिङ फरक, अब मिनिङलाई सच्याउने दियो भने त्यसले झ्याप्पै यति दिया हुन्छ, तर अप्सनमा दिया हुन्छ, हामीले अप्सन हेरेर त्यतिखेर पत्ता लगाउनु पर्ने हुन्छ यसमा जम्बल वर्डमा। यो बाहेक अरू केही सोध्दैन हेर्नु। अब यही क्वेसन पर्दैन होइन, प्र्याक्टिसमा राखेको छु मैले, तर यो चाहिँ बुझ्नु पर्यो। जम्बल वर्ड भन्ने बित्तिकै तपाईँको तिनी स्पेलिङहरू मिलाउने, अगाडिको पछाडि, पछाडिको अगाडि बनाउने हुन्छ हेर्नुहोस्। अर्को कुरा यो सिरिज भन्ने छ हेर्नुहोस्। जम्बल वर्ड पछि तपाईँको सिलेबसमा अर्को सिरिज भन्ने छ। अनि यो सिरिजमा चाहिँ के छ भने है, सिरिजमा चाहिँ के छ भने तपाईँको सिरिजमा विभिन्न किसिमबाट सोधेको हुन्छ कि यो जस्तै पहिलो विभिन्न किसिमका छन्, जस्तै टाइप 1 भनेर राखेँ मैले, कहिलेकाहीँ सङ्ख्याहरू, बारहरू, महिनाहरू आदिबाट अक्षर सुरु भएको हुन्छ। जस्तै 1 ओ टी अनि त्यसपछि टी 1 2 3 4। अब दियो भने यहाँ पछाडि के होला भनेर यहाँनिर खाली राखिदिया हुन्छ। कहिलेकाहीँ सिरिजकोमा यस्तो के हुन्छ, 1 2 3 4 त्यसरी सोधिदिया हुन्छ हेर्नुहोस् है। त्यस्तो अवस्थामा 4 पछि एफ पछि के हुने भयो, अब त्यसरी 1 2 3 4 लेखिदिया हुँदैन। त्यतिखेर चाहिँ ओ टी टी एफ, एफ पछि अर्को के हुने भयो, यहाँ अप्सनमा भएको के हुने भयो, 5 को पनि एफै हुने भयो, हो कि नै? यसरी सम्झिदिनु होला।
हो।
1 2 3 4 5 मा तपाईँलाई एउटा क्वेसन सोधेँ त्यसो भए। अर्को कुरा महिनाहरू पनि दिया हुन्छ, जस्तै जनवरी जे, फेब्रुअरी है, महिनाहरूको कुराबाट पनि सोध्छ, मार्च। अब के होला यो भएपछि यसको पछि के होला अप्सन, ल भन्नु, जे होला कि ए होला कि है,
ए हुन्छ।
एम होला कि के होला भन्नुहोस् त?
ए हुन्छ।
ए हुन्छ। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल हुने भयो। यसरी एउटा कुरा चाहिँ नम्बर दिएको हुन्छ होइन, नम्बर अनुसार जान्छौँ हामी। अर्को कुरा चाहिँ यो दिएको हुन्छ है। म प्र्याक्टिस गराउँदाखेरि यिनीहरू सोध्छु बिचमा है, तपाईँ त्यो सम्झिनु होला। अर्को कुरा के दिएको हुन्छ भने, ल यो एउटा क्वेसन दिन्छु मैले, भन्नुहोस्, यसलाई मेटाइदिएँ, यहाँ सजिलो छ है, क्लियर अल ड्रइङ लेख्यो। अनि त्यस पछाडि तपाईँको एस एम टी, अब यसको पछि क्या लेख्नुहुन्छ तपाईँले? डब्लु
डब्लु।
Are You के लेख्नुहुन्छ?
W. सन्डे, मन्डे, ट्युसडे, सन्डे, मन्डे, ट्युसडे होइन, डब्लु।
के लेख्नुहुन्छ भन्नु त? सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे को कुरा गर्नुहुन्छ है। भनेपछि यो एउटा सिरिजमा चाहिँ यस्तो हुन्छ, एउटा 1 2बाट जान्छ, एउटा चाहिँ महिनाबाट जान्छ, एउटा चाहिँ बारबाट जान्छ। यो कुरा टिपिराख्नु, परीक्षा अघिल्ला दिन हेर्ने, यो धेरै प्र्याक्टिस गरेर हुने खेलको क्वेसन होइन। हेर्नुहोस्, यो जसले ऊ जान्छ त्यसले नै गरिरह हुन्छ है।
हजुर।
यो कुरा सम्झिनु पर्यो। अनि त्यसपछि अर्को कुरा के सोध्छ भने अब पोजिसनको कुरा अगाडि मैले भन्न छुटाएको छु। यो पोजिसन जस्तै फर्स्ट एसटी, एस दियो, एन दियो होइन, आर दियो, अरू दिया हुन्न। हेर्नुहोस् परीक्षामा यो ट्रिक आउन्न, यिनीहरू दिया हुन्छ, एस एन आर भन्यो होइन। अनि त्यस पछाडि त्यो दिएपछि अब चाहिँ टी हुनु पर्यो के यहाँनिर है। यो सिरिजबाट सोधेको क्वेसनमा यसरी गएको हुन्छ हेर्नु, यो कुरा बुझ्नु होला। एउटा चाहिँ पोजिसनबाट first ST, 2 ND, 3 RD, 4 TH, 5 TH, 6 TH, यसरी चाहिँ जानु होला तपाईँ है। यो कुरालाई यसरी बनाउने है, पोजिसनवालाको क्वेसन सोध्यो भने सिरिजमा। अर्को कुरा के गरे हुन्छ भने भोएल र कन्सोनेन्ट शब्दहरूबाट, जस्तै ए है, त्यतिखेर माइन्डमा कुन हो त्यतिखेर चाहिँ चल्नुपर्छ ई। अब यसपछि के होला ल भन्नु? एइएफ जी एच I मध्ये कुन होला?
आइएइआइओ यु हुन् चाहिँ।
हो भनेपछि यहाँ के हुन्छ?
एइआई।
आई हुन्छ है।
हजुर।
यो कुरा बुझिदिनु होला। तपाईँ टिपिराख्नु है, यिनी बिर्सिहालिन्छ, ए यो त सजिलो रहेछ भन्ने हुन्छ। एउटा महिनाको सोध्या हुन्छ, एउटा बारको सोध्या हुन्छ, एउटा पोजिसनको सोध्या हुन्छ, अर्को कुरा चाहिँ के को सोध्या हुन्छ भनेपछि तपाईँको त्यसको सोध्या हुन्छ। अब भोएल एउटा स्वर वर्ण भयो, अर्को व्यञ्जन वर्ण, त्यस्तै गरेर एफ एकछिनको लागि दियो, एफ दियो, जी दियो, एच दियो, तर यहाँनिर एलाई दिएन, आई दिएन। यहाँनिर अब चाहिँ तपाईँको अप्सनमा चाहिँ एइआइबी भन्यो भने अब चाहिँ कुन मिल्छ?
रोक्नु है क्या एइआई।
यहाँनिर कुन मिल्छ? एफजिएच दियो, यहाँनिर खाली राखिदियो अप्सनमा, एमा ए, बीमा ई, सीमा I, बीमा डीमा बी दियो भने कुन मिल्छ?
एकछिन है।
अप्सन डी को मिल्ला नि, किनभने यो व्यञ्जन वर्ण कन्सोनेन्ट लेटर हो होइन, स्वर वर्ण एइआइओ यु भयो, व्यञ्जन वर्णमा आयो है।
जे। बी। हजुर।
यो कुरालाई सम्झिने है साथीहरू, मस्त जानेर होला सायद, नआउने ठिक छ, म आफै नि अलिअलि हेर्छु अब है। भोएल कन्सोनेन्टका कुराहरू। अर्को कुरा के भनेपछि यो प्लेस भ्यालु भन्छ के, यो कुरा सम्झिने। यो टिप्नु होला है, मैले उसमा ग्रुपमा हाल्या त छैन, तपाईँले टिप्नुभयो भने सजिलो हुन्छ। यसमा चाहिँ प्लेस भ्यालु भनेको हुन्छ।
हुन्छ।
प्लेस भ्यालु कसरी जान्छ भने एउटा चाहिँ प्लस वानले एउटा कन्सट्यान्ट फर्ममा जान्छ के, +1 +1 +2 +2 +3 +3, एउटा चाहिँ स्थिर फर्ममा जान्छ। अर्को चाहिँ कस्तो हुन्छ भने इन्क्रिजिङ फर्ममा जान्छ, +1 +2, अर्को +3 है, यसरी गइरहेको हुन्छ। अनि त्यस पछाडि अर्को के हुन्छ भन्दाखेरि त्यही पनि डिक्रिजिङ फर्ममा जान्छ है। डिक्रिजिङ फर्ममा यो प्लस वान यहाँ माइनस हुनसक्छ, यहाँ पनि माइनस हुनसक्छ, यहाँ पनि माइनस हुनसक्छ। यो कुरा सम्झिने। एउटा चाहिँ प्लस माइनस स्थिर फर्ममा गएको हुन्छ, एक अथवा दुई, यस्तो के प्लस माइनस एन को फर्ममा गइरहेको हुन्छ एउटा, एउटा चाहिँ plus minus n n plus one एकले बढेको है, यसरी गइरहेको हुन्छ। एउटा चाहिँ plus minus n plus minus n minus वानको दरले चाहिँ बढिरहेको हुन्छ है। यसमा यसरी प्लेस भ्यालु बढिरहेको हुन्छ। जस्तै म एउटा उदाहरण दिएँ तपाईँलाई, जस्तै यहाँनिर ए दियो, सी दियो, ई दियो, जी दियो भनेपछि अब यहाँनिर के हुन्छ भन्नुहोस् त, बिना अप्सन यहाँनिर के हुन्छ? एसिइजी दियो भने अब यहाँनिर के हुन्छ हेर्नुहोस्, ए एक नम्बरमा आउँछ कि नै?
आई हुन्छ।
3, अनि यो 5, यो 7, 7 पछि अब कति? 9 नम्बरमा, 9 नम्बरमा को आउँछ? आई है। यो कुरा सम्झिनु हो, आई आउँछ।
आई आउँछ।
अब जस्तै यो फर्म भने तपाईँको कुन फर्ममा गयो? प्लस कतिले बढ्यो?
प्लस प्लस वान।
टूले,
टू।
प्लस टूले बढ्यो कि नै?
प्लस।
बढ्यो।
हो, प्लस टूले बढ्यो। यहाँ बिजोड सङ्ख्याहरू छन्, अर्को ट्रिक पनि लाग्न सक्ने हो है। प्लस टूले बढ्यो। अब अर्को के हुन सक्छ भनेपछि अर्को अलि अप्ठ्यारो क्वेसन दिन्छु म तपाईँलाई। जस्तै ए पछि बी अनि बी पछि सी। अब भनेपछि यहाँनिर के होला भन्न सक्नुहुन्छ?
राख्ने ए पछि बी।
अप्सन चाहिँ C D E A. के होला यसको एन्सर भन्नुहोस् त?
पछि
के हुन्छ?
A B C.
ABC ए कतिले बढ्यो?
सी पछि के हुन्छ भन?
प्लस ए, ए पनि प्लस एक।
वानले। वान।
अब भनेपछि यता के होला? प्लस
Plus one.
Plus एक भनेपछि के हुने भयो?
डी।
डी हुने भयो है। बुझ्नुभयो नि? यसरी गइरहेको हुन्छ। अर्को क्वेसन मैले तपाईँलाई अझ यो हो खासमा सिकाउन खोजिरह है, मैले त्यो अलि बुझाउन सकिनँ। ए को ए पछि, सरी एकछिन है, ख्याल गर्नु होला। बी पछि तपाईँको के आयो भनेपछि डी आयो, एच आयो, अनि त्यसपछि बिडिएच I P आयो। अब के हुन्छ भन्नुहोस् त? अप्ठ्यारो क्वेसन आयो भने तपाईँलाई पाँचौँको लागि यही लेभलको क्वेसन सोध्ने, योभन्दा अप्ठ्यारो क्वेसन सोध्दै सोध्दैन। भन्नुहोस् त। अप्सन दिनुपर्छ।
आठ।
हेर्नु, यहाँ दुई छ, यहाँ चार छ, यहाँ आठ छ,
एच। त्यो आठ।
यहाँ ओ भने 15, पी भने 16 हो। अब
चार दुना दुई दुना चार दुना आठ दुना 16।
के हुने भयो अब यता?
32। भनेपछि त पी।
32, 32 नम्बरमा के आउँछ? कतिवटा अक्षर हुन्छ नि एबिसिडीका?
26।
27 प्लस के हुन्छ फर्मुला?
26 र 27।
है, वान प्लस ए के अरे पाउनु यसको ट्रिक यसमा मैले भन्दैछु कि तपाईँको यसमा दुईले बढ्यो, ठिक, यसमा चारले बढ्यो, ठिक, प्लस चार भयो, यो प्लस दुई प्लस चार, यो प्लस आठ भएपछि अब के हुने भयो? अब के हुने भयो? ठ्याक्क डबल गयो है, अनि त्यहाँबाट प्लस कति हुने भयो?
भन्दा
16 हो। यसरी गयो, 16 जना के हुने भयो?
आठ सोह्र हुन्छ।
32 हुने भयो। हेर्नु, तपाईँको यसमा एउटा फर्मुला छ, मैले तल लेखेको छु, त्यो भनौँला म अहिले।
32।
26वटा अक्षर हुन्छन्, 26मा जेड पऱ्यो भने 27मा के पर्यो? ए पर्यो है। ए बी
पऱ्यो भने 27मा
सी डी ई भनेपछि 26मा कति जोड्दाखेरि के अरे सरी यो गर्नु पर्यो। अब 32 छ नि, 32मा हामीले 26लाई घटाउनु पर्यो भनेपछि कति हुने भयो एन्सर?
हजुर।
26लाई घटाउँदा 12बाट गए छ, छ छमा के पर्यो?
एफ पर्यो, तर हामीले 27बाट लिनुपर्छ है, हामीले 26बाट घटाउने होइन। त्यतिखेर चाहिँ के पर्यो? एफ, एबिसिडिई, एन्सरमा चाहिँ तपाईँको ई हुन्छ है। 27 हो, हामीले एक चाहिँ घटाउनुपर्छ। म अहिले भन्छु, यसको फर्मुला पनि लेखेको छु मैले तल है नोटमा। बुझ्नु भएको छ कि न यो कुरा?
बुझेछु सर।
अनि
त 26वटा छन् भनेपछि 27वटा भनेपछि अब 26वटा हुन्छ नि एबिसी, अनि 27बाट चाहिँ बी आयो भनेपछि 27लाई ए अनि 28लाई बी मान्नुपर्ने।
भन्नु त। 27। हो, त्यसरी जानुपर्ने है। त्यसमा अहिले पछाडि अलिकति डिफिकल्ट टाइपका पनि आउँछन् है। अब चाहिँ त्यसरी जाँदाखेरि एउटा त्यो भयो एउटा। अब ल म एउटा क्वेसन एउटा राख्छु म तपाईँलाई, फेरि दिएँ। कुन चाहिँ दिएँ भने एउटा जेड एक्स अब भी, भी पछि टी। अब चाहिँ के आउला भन्नुहोस् त? यो पछि के आउँछ? जेड एक्स भी टी पछि के आउँछ? यो कति नम्बरको हो जेड? 26 नम्बरको हो।
26को 125, एक सौ नै 24।
एक सौ कतिको हो?
24, 25, 24को।
24को हो है। तपाईँले यिनीहरू चाहिँ को कति नम्बरको त्यो थाहा पाइराख्ने। म अहिले तपाईँलाई सिकाउँछु यो ट्रिक है। यो प्लेस भ्यालु आएको कारणले मैले यो यता भनेको, एकैछिनमा थाहा पाइहाल्नुहुन्छ। अनि त्यहाँबाट यो चाहिँ 22को हो है। यो टी चाहिँ टी20, टी20 है, 20को। हेर्नुहोस् त, अब सजिलो छ। टी20 यसरी सम्झिने, म अर्को ट्रिकबाट पनि सिकाउँछु। अनि यो अब 20बाट उ गएपछि आर है। मेरो चाहिँ 18, राजेश्वर मैले आफैलाई सम्झ्याम 18 भनेपछि अब आर आउने रहेछ। यसमा के भयो? माइनस कति भयो? 2, माइनस 2 हो, माइनस 2 हो।
माइनस टू।
यो माइनस 2को आधारमा गएको छ है। यो कुरा सम्झिने तपाईँको कि रेज हुन्छ त्यसैले, कि बढ्छ, कि 1 2 3 इन्क्रिज हुँदै जान्छ अर्कोले त्यसको इन्क्रिजिङ सङ्ख्याले, कि डिक्रिज हुँदै जान्छ, त्यो कुरालाई चाहिँ सम्झिदिनु होला है। यति चाहिँ तपाईँको प्लेस भ्यालुमा आउँछ। अब टिप्नु भएको छ भने ओके छ है, नटिप्या भए म अहिले स्लाइडमा पनि राखिदिन्छु।
हजुर।
अनि त्यसपछि तपाईँको अर्को कुरा अब मिक्स, नामै के छ, कापी के छ, मिक्स, मिक्स छ यो त भन्ने बित्तिकै ठ्याक्कै अगाडिकै टर्महरू के हुन्छ त भन्दाखेरि मिक्स हुने गर्दछन् के। एउटा +1 हुन्छ, एउटा -1 हुन्छ है, एउटा +2 हुन सक्छ।
हजुर।
यसरी जान सक्छ। एउटा यी अगाडिको पनि एउटा कन्सट्यान्ट फर्ममा जान सक्छ, अर्को चाहिँ +1 -1 +1 -1 भएर जान पनि सक्छ, अर्को चाहिँ +1 +2 भएर पनि जान सक्छ, त्यसरी पनि जान सक्छ। अरू चाहिँ तपाईँको केही होइन यसमा। त्यही भएर मैले धेरै उ गरेन, म एउटा उ दिन्छु तपाईँलाई। यहाँनिर राखेको उदाहरण चाहिँ म दिन सक्दैन है। यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भने जस्तै ए बी भयो है, ए बी भयो, सी के हुन्छ, बी भयो है, सरी ए बी भयो होइन।
हजुर।
त्यसपछि गएर सरी है, यसमा चाहिँ A B C A B A B A C B है। एकछिनको लागि यो डी भयो। अब ए ए सबै मेटा ए भयो, ए पछि सी भयो, बी भयो, बी पछि डी भयो है। अन्त्यबाट गएर ई भयो, एफ जी भयो भने अब यहाँनिर के होला भन्नुहोस् त? यो बिचमा कसरी गइरहेछ यो?
D
यो भन्न सक्नुहुन्छ। ठ्याक्कै यही क्वेसनहरूलाई नै हो सोध्ने है इक्जाममा। अब तपाईँको हेर्नु यो
B A B
होइन, ए sorry, यो र यो हेर्नुहोस्, यो र यो हेर्नुहोस्, यो र यो हेर्नुहोस्। अब यो र यहाँनिर ठ्याक्क अप्सनमा दिया हुन्छ, एसी भयो, BD भयो, इजी भयो भने अब यहाँनिर चाहिँ F आउने भयो के,
D E E एफ आउँछ।
एफएच हुन्छ है। यसरी डबल टर्ममा चाहिँ दिया हुन्छ, जोडा जोडामा कहिलेकाहीँ यसरी जोडा, यसरी जोडा, यसरी जोडा, बुझ्नुभयो नि?
हजुर।
अनि त्यस पछाडि यो कुरा भयो। अर्को कुरा के हुन्छ भनेपछि तपाईँको योमा एउटा क्वेसन यसरी रहेको हुन्छ। अब फिक्स सिरिज भन्ने हुन्छ। फिक्स भन्ने एउटा स्पेलिङ जस्तो दिया हुन्छ, त्यसमा चाहिँ नम्बरहरू फिक्स हुन्छ। जस्तै त्यहाँ स्पेलिङ, जस्तै मैले यहीलाई उदाहरण देखाएँ, ELFA दियो, के दियो? ELFA होइन, LA। अब GLHA दियो, ILGA दियो, डट MLNA दियो। अब यहाँ हेर्दाखेरि यसो हेर्नु त, LA LA है, LA fix छन्, LA भनेपछि दोस्रो र चारवटा अक्षर छन्, दोस्रो र चौथो फिक्स छन्। के फिक्स छन्? एलए हो। अब अप्सनमा देख्दाखेरि पनि तपाईँको यहाँनिर के गर्न सक्छ भनेपछि एलए एलए यहाँ दियो, तर त्यसले अर्को यस्तै अप्सन दिएर यो कुन फिक्स छ भन्यो भने अब एलए चाहिँ यहाँ कम्पलसरी हुनुपर्छ कि दोस्रो र तेर्सोमा, अरू चेन्ज हुन सक्छ, मतलब बुझ्नुभयो? त्यस्तोरी पनि सोधिदिन सक्छ। अर्को चाहिँ अप्सनमा त्यति गाह्रो नसोध्ला तपाईँहरूलाई, 2 3 डट बनाएर यो फिक्स नभएको तेर्सो चौथोमा दिइदिएर पनि सोधिदिन सक्छ, यस्तो क्वेसनमा जान्छ है। अर्को कुरा केमा जान सक्छ भने, अर्को कुरा केमा जान्छ भने एउटा त्यस्तो क्वेसन सोध्ने भयो। अर्को अब यो एनालोजी भन्ने छ, हेर्नुहोस् है, त्यो क्वेसन टिप्नु होला तपाईँहरूले। एनालोजी भन्ने छ, यसमा चाहिँ मिल्दोजुल्दो शब्दलाई के हुने गर्दछ भन्दाखेरि कति हुन्छन् तिनीहरू दुईवटा मात्र दिन सक्छ। जस्तै A P P L E apple दियो, अब यसमा चाहिँ दुईवटा मात्र पनि दिन सक्छ। हेर्नुहोस् यहाँ यो दिया हुन्छ, यहाँ खाली दिइदिन्छ। एप्पल के हो? फुड हो कि है, अनि त्यस पछाडि गएर फ्रुट हो कि है, फ्रुट हो कि क्या हो भनेर अरू अरू अप्सन दिन सक्छ। हो त्यतिखेर एप्पल यहाँ उदिया हुन्छ, यतिखेर फ्रुट लेख्नु पर्यो है। त्यस्तो किसिमले सोध्न सक्छ। अर्को चाहिँ एप्पल फ्रुट भएपछि, एप्पल फ्रुट भएपछि फ्रुट भएपछि चाहिँ तपाईँको राइस के हो त? हो, यो क्वेसन सोधिदिन सक्छ कृषिको लागि। राइस के हो भनेपछि तपाईँको फुड हो।
फुड। फुड।
इङ्ग्लिसमै सोधिदिन्छ कहिलेकाहीँ, हेर्नुहोस् है, इङ्ग्लिसदेखि डराउने हुन्न, फुड हो, यसरी सोधिदिन सक्छ। बुझ्नुभयो नि कुरा? अनि कि भने सिङ्गल दिएर सोधिया हुन्छ, कि भने के हुन्छ भन्दाखेरि डबल दिएर सोधिएको हुन्छ है। यो कुरा सम्झिनु होला। यसमा सोध्ने यसरी नै म धेरै प्र्याक्टिसको लागि हालिदिन्छु। हेर्नु, अर्को कुरा के हुन्छ मिल्दोजुल्दो हेर्नु, जस्तै अखबारको छापाखाना, अखबार कहाँ हुन्छ? छापाखाना। के भने यसरी सिधै दिदिया हुन्छ। हेर्नु, अखबारको छापाखाना भएपछि कपडाको के हुन्छ भन्छ। हेर्नु, यो कपडाको अखबार कहाँ छापिन्छ? छापाखानामा छापिने भयो होइन। कपडा के हुने भयो भन्छ भन्दाखेरि यो धागोको हुने भयो कि, अनि त्यहाँबाट गएर पास्कलको हुने भयो कि दर्जीको हुने भयो। अब यो दर्जी भन्ने बित्तिकै यो कपडा सिलाउने मान्छेले हुने भयो। तर यो छापिने भन्यो नि, हो, यो छाप्ने चाहिँ यो मान्छेलाई, यो अखबारहरू छाप्ने चाहिँ तिनी जर्नलिस्टहरूले गर्छन्। अब दर्जी भने भए, यदि यहाँ पत्रकार भने भए यहाँ चाहिँ दर्जी मिल्थ्यो। हेर्नु है, कुरा बुझ्नुहोस्। अनि त्यसपछि यसमा के हुने भयो? कहाँबाट निकालिन्छ ऊहरू? कारखानाबाट निकालिन्छ है। बुझ्नुभयो नि यो कुरा?
हजुर। हजुर।
यो कुरा एकदम इम्पोर्टेन्ट छ, यो सोध्न सक्ने सम्भावित क्वेसन हो है। लिएर अर्को चाहिँ के होला भने तपाईँको अब त्यस अगाडि यो मैले भनिहालेँ, हेर्नुहोस् यो तलको है, मादल बजाउनु जस्तै किताब के हुन्छ? मादललाई बजाइन्छ, बज्यो, पढाउने हुन्छ कि लेख्नु हुन्छ कि पढ्नु हुन्छ कि समाचार सुन्नुहुन्छ, अब ऐ सजाएर राख्नुहुन्छ भनेपछि अब पढाउनु, बजाउनु, पढ्नु भनेपछि यो कुरा अरूलाई सिकाउने कुरा होइन नि त।
बजाउनु।
मादल त एउटा व्यक्तिले बजाएको हो नि त, हो कि नै?
हजुर।
त्यहाँ सिकाउनेका कुराहरू गरिएको छैन नि, बुझ्नु भएको छ कि नै? यदि मादलमा सिकाउनेसँग सम्बन्धित हुन्थ्यो भने त्यहाँनिर पढाउनु हुन्थ्यो। हेर्नु, पढाइले यो हानिदिन्छ। तर के छ भन्दाखेरि मादल त त्यो व्यक्तिले के गर्छ? बजाउनु पर्छ, बजाउनु होइन। अनि यो के भयो भनेपछि किताब चाहिँ पढ्नु पर्ने भयो है। यो कुरा एकदम सोधिदिन सक्छ है। अनि त्यस पछाडि गएर अर्को कुरा हो, यस्तो अगाडि मैले भनिसकेको थिएँ फ्रुटको, यसरी बच्चा दिइदिन्छ, कसको बच्चा के हो? क्याटको बच्चा हो भने हुप के को बच्चा हो है? हर्षको। यो कुरा सोध्न सक्छ। अर्को कुरा कसरी सोध्छ भने यही कुरालाई वृत्तको परिधि भएपछि वर्गको के हुन्छ भन्न सक्नुहुन्छ? यो
वृत्तको परिधि भए
वर्गको क्षेत्रफल हुन्छ है। यो कुराहरू यस्तै सजिला सोध्छ, मैले तल पनि परे यसरी सोध्छ है। यो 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 अगाडि उदाहरण दिएर दिएको थिएँ, यो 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 है। मैले अझ भन्दैछु, यो र यो को एक हो, एक हो कि भने यसको मादल बजायो, अब किताब के हुन्छ? पढ्छ। यस्तो मोडेलमा सोध्छ कि भने यस्तो मोडेलमा सोध्छ। हेर्नुहोस् है, कसैका बच्चा, कुनै बार लगाउने कपडा, अनि सामान्य कुराहरू पनि हामीहरू जान्दिरह हुन्नौँ कतिखेर, हेर्नु है, बिग्रिन्छ। अनि यो कुरा सम्झिने। अनि अर्को कुरा के सोध्छ भनेपछि अलिखेर केही कुरा सिकाउँला मैले, यो जान सक्छ है, आउनु होला, मैले अस्ति जिके पढ। अनि अर्को कुरा क्लासिफिकेसनका कुराहरू भए। यो क्लासिफिकेसनमा पनि तपाईँको अरू धेरै कुरा सोध्दैन, म प्र्याक्टिसमा अहिले राख्छु। यसमा पनि तपाईँको योभन्दा कुन फरक छ भन्ने कुरामा सोध्छ क्लासिफिकेसनमा। अब तपाईँको यो सम्झिने यिनी ठाउँहरू देख्न बित्तिकै चाहिँ तपाईँहरूले सम्झिनु पर्ने हुन्छ है। यिनीहरू के भनेर सम्झिने भनेपछि हेर्नुहोस् है, जस्तै मनास्लु भन्यो, सगरमाथा भन्यो है, लोत्सो भन्यो, चोयुँ भन्यो। अब यिनीहरूमा चाहिँ तपाईँको यसरी दियो, तलका मध्ये कुन मिल्दैन भन्या हुन्छ, त्यहाँ क्वेसनले भन्या हुन्छ। यो चाहिँ यसको क्लासिफिकेसनबाट हालेको, अर्को क्लासिफिकेसन फिगरवाला फरक छ हेर्नु है। अब यहाँनिर चाहिँ यो मनास्लु, सगरमाथा, लोत्सो चाहिँ हाम्रो सोलुखुम्बु जिल्लामा पर्छन्। सरी, सगरमाथा, लोत्सो र चोयुङ चाहिँ सोलुखुम्बु जिल्लामा पर्छन्। तर यो मनास्लु भन्ने कहाँ पर्छ थाहा पाउनु भएको छ?
मनास्लु।
मनास्लु हिमाल कहाँ पर्छ? गोर्खामा पर्छ है। यो कुरा थाहा पाउनु होला। अगाडि यो वृत्तको कुरा मैले भनिहालेँ हो। यो कुरा अब यो कुरा भन्दैछु इम्पोर्टेन्ट कुरा। अब एबिसिडी कसरी जान्ने त भन्दाखेरि यो कुरा सुन्दैछु मैले, तपाईँ टिप्नु होला है। सबै टिप्न त टिपेर पनि काम छैन होइन, मैले अलिकति सिकाउनलाई हेर्नु। एबिसिडी को कति नम्बरमा हुने एउटा ई है, जे ओ टी वाई लेख्नुभयो। ई ज्योति लेख्नुहोस् त, यो लेख्नुहोस् त। अब यसको तल के लेख्नुहोस्? 5 10। कम्तीमा यति जान्ने हो भने हामीले 15 20 है अनि 25 हो। यति जान्ने हो भने तपाईँको अरू अरू जानिन्छ। जस्तै ई 5मा पर्यो भने एफ 6मा पर्ने भएको होइन। ई ज्योति मात्र जानिदिनुहोस्, त्यसपछि तपाईँ जानिहाल्नुहुन्छ है। अनि अर्को कुरा है, ई ज्योति 5 10 15 20 25 यति कुरालाई याद गरिदिनु। अरू तपाईँ अरू अब छोटो समय छ, यतिमा सक्दा पनि सक्नुहुन्न। अब अर्को कुरा के गर्ने भनेपछि अर्को कुरा भन्दैछु मैले, अर्को कुरा के भन्दैछु भने मैले तपाईँको जस्तै ए भयो, बी भयो, सी भयो, डी भयो, यो 13, 13 दुना 26 हुन्छ नि। एम लेखेपछि एमको तल एन लेख्ने हो, यो नै यसको उल्टो हो के। अब उल्टो कसरी जाने भन्ने हो भने लास्टमा अलिकति टाइम बचिहाल्यो भने आइक्यू क्वेसनलाई जहिले पनि सुरुमा नगर्नु होला, आइक्यू लास्टमा गर्नु होला है। तपाईँ यो पनि गल्ती नगर्नु होला, आइक्यू लास्टमा गरिदिनु होला। एमएनएलओ यो ठ्याक्क ओपोजिटिभमा एबिसिडिएफजी एमसम्म लेख्ने 13वटा हुन्छन्, एमको तल एन, एलको तल ओ। ओपोजिटिभ लेख्या मिनिङ भन्यो भने त्यतिखेर थाहा पाइएन भने यो गर्ने के का तल पी, जेका तल क्यू, आईका तल आर, एच, यताबाट लेख्दै आउनु होला होइन। 1 2 3 4 5 6 7 8 13सम्म यताबाट लेख्दै जानु होला अनि अपोजिटिभ मिनिङहरू थाहा पाउन सकिन्छ। एउटा यो ट्रिकबाट थाहा पाउन सकिन्छ। अर्को कुरा ओपोजिटिभ थाहा पाउनको लागि 27 माइनस एन गरिदिनु होला है। यदि उल्टो अक्षर थाहा पाउनु छ भने 27 माइनस एन। अब यो एन भनेको के हो? जस्तै ए भयो, ए दिया छ भने तपाईँ के लेख्नुहुन्छ? 1 लेख्नुहुन्छ है। भनेपछि 1 लेख्नुभयो भने 27 माइनस एन कति भयो? कति भयो?
के भन्नु एकछिन, 27 माइनस एन भन्नु।
26।
26 ए
26 भने के हुने भयो? जेट हुने भयो। ए को उल्टो के हुन्छ? जेट हुन्छ है। यो कुरालाई सम्झिनु होला है। मैले बुझाउन सकेँ कि नै? जस्तै 27 माइनस एन भने ल मानौ 10 मानौ भनेपछि कति भयो? 10मा के पर्छ? ई जे, जे पर्यो। अब भनेपछि जे को उल्टो के हुने भयो? 17। 17मा के पर्यो है? ई जे जिई ओ, ओ ओ 15मा पी, 16मा क्यू। भनेपछि जे को उल्टो के हुने भयो? क्यू हुने भयो के। यसरी बुझिदिनु होला है। जस्तै 27बाट एकछिन जान सक्छ आउनु होला, म मजाले सिकाइदिन्छु, धेरै मान्छे पनि आवश्यक पर्दैन। 5 भयो भने कति हुने भयो भन्दाखेरि 22 है। यो कुरा सम्झिनु होला, यो कुरा सम्झिनु होला। 27 माइनस 5 कति हुने भयो? 22 हुने भयो। अब 5 ई भयो, ई को अपोजिट के हुने भयो भन्नुहोस् त? T20।
T 20, T 20 नम्बरमा पर्यो भने STUV भनेपछि ई को अपोजिट के हुने भयो? भी हुने भयो।